आफ्टर लङ टाइम मेरो च्यानलमा चाहिँ भिडियो आउँदैछ है। हेलो एभ्रिवान, I hope सबैजना सन्चै हुनुहुन्छ होला।
सो एकदमै गर्मी छ हैन, सो त्यही भएर म चाहिँ यहाँ हावा खानुलाई निस्किरहेको छु बाहिर। अनि अब चाहिँ म जाँदैछु माथि हाम्रो दमक चोकतिर हैन। यस्तो अँध्यारो छ क्या, पुरै अँध्यारो अँध्यारो छ। पुलमा गएर हैन हेर्नुपर्ने हुन्छ के कस्तो हुन्छ नाइटमा। रुममा बस्दाखेरि गर्मी हुन्छ होला भनेर बाहिर निस्केको हैन, झन् गर्मी यार, बाहिर त हावै चलेको छैन, यस्तो गर्मी छ नि, पसिना आइरहेछ। एमटीको आवाज त बब्बाल दामी बनाएछ त, पुटुटुटुटु गर्ने। सो म चाहिँ हाइवे आइपुगिसकेको छु है। अनि यहाँनिर छ हाम्रो बुद्ध चोक। बल्ल हल्का हल्का हावा चल्दैछ यार, हल्का भए पनि हावा चल्दैछ अहिले चाहिँ हैन। अनि हल्का अलिक हल्का हल्का शीतल भइरहेछ। आकाशे पुलमा जानु पर्यो हैन, आकाशे पुलमा चाहिँ अलिक शीतल हुन्छ होला। आकाशे पुलमा चाहिँ हावा आउँछ नि त अलिक मजाले। अघि न रुमबाट निस्केर हिँड्दाखेरि यस्तो गर्मी भइरहेको थियो नि, अहिले चाहिँ हल्का अलिक शीतल शीतल भइरहेछ हैन, हावाहरू चलिरहेछ हल्का हल्का। रुममा पनि त्यस्तै गर्मी हुन्छ क्या, आम्मामा त्यो फ्यान चलाउँदाखेरि पनि फ्यानको हावा पनि तातो आइदिन्छ क्या। अनि त्यही भएर हावा खानुलाई एकछिन निस्केको होइन बाहिर। अब बाहिर पनि त्यस्तै गर्मी, बाफ रे बाफ, यस्तो गर्मी हुन्छ नि। अहिले चाहिँ हल्का हल्का हावा आउँदैछ है, अलिक शीतल शीतल हुँदैछ। अब आकाशे पुलमा गएपछि त्यहाँनिर चाहिँ हावा आउँछ होला मजाले होइन। साइकलले क्या ठोकिदिन्छ है ड्याङ्ग लाएर। र चाहिँ यो रोड कति हो भने यो कति लाइन हो रोड यहाँनिर छ, अनि उता बिचमा छ, अनि उतापट्टि पनि छ क्या। टु वे होइन, यो चाहिँ थ्री वे छ क्या बाटो यहाँनिर। तर हाम्रो चाहिँ यहाँनिर कस्तो गर्छ भने सबैजनाले क्या जता पायो त्यतैबाट कुदिरहेको हुन्छ क्या, कहिले बिचबाटै क्रस गरिरहेको हुन्छ, उताबाट आउने पनि जाने पनि, कहिले यतैबाट कहिले उता छेउबाट। टु लाइन मात्रै भएको भए चाहिँ एक लाइनबाट आउने अनि एक लाइनबाट जाने त्यो खालको हुन्थ्यो होइन। तर यो चाहिँ थ्री लाइन भयो क्या, त्यही भएर अनि कताबाट आउने कताबाट जाने, जता खुला छ जता सजिलो छ होइन त्यतैबाट हिँडिदिने, त्यस्तो भइरहेछ क्या। भएर हल्का भए पनि हावा आइरहेछ नि त, हल्का हल्का शीतल हुँदैछ। यो चाहिँ बब्बाल हेलमेटहरू पाउँदो रहेछ सब, पाथिभरा हेलमेट हाउस। गोर्खा डिपार्टमेन्ट पनि सुक्यो यार, उता सब भाटभाटेनीले तानो क्या, त्यही भएर गोर्खा चाहिँ सुक्यो। अब गोर्खा डिपार्टमेन्ट चाहिँ लगभग सुकेको जस्तै हो, त्यस्तो मान्छे नै हुँदैन यहाँ गोर्खा डिपार्टमेन्टमा आजकल, त्यति सब उतै हुन्छ भाटभाटेनीमा। भाटभाटेनी चाहिँ अब नयाँ नयाँ पनि हो, त्यही भएर बब्बाल चल्छ क्या। बेलुका बेलुकातिर मान्छेहरू यस्तो धेरै हुन्छ नि, फोटो खिच्ने मान्छेहरू। गोर्खामा त एउटा मान्छे नै छैन। फाइनली आकाशे पुल आइपुग्यो है, आकाशे पुल।
त यहाँ पनि के को हावा आउनु, उस्तै गर्मी नै रहेछ नि यहाँ। आकाशे पुलमा पनि हावा नै आएको छैन रहेछ यार। थैट, यस्तो हावा मस्त आइरह होला यहाँ आकाशे पुलमा त भनेको यार, हावै आएको छैन रहेछ। यस्तो गर्मी छ नि, हल्का हल्का अलिअलि चाहिँ हावा आउँदैछ, तर गर्मी भाइ साहब खतरा छ नि गर्मी चाहिँ। बल्ल चाहिँ अब हल्का हल्का हावा चल्दैछ है, हल्का शीतल हुँदैछ अहिले चाहिँ, हावा अलिअलि भए पनि हावा चल्दैछ। सो एकछिनपछि चाहिँ अलिक शीतल हुन्छ होला होइन। अहिले चाहिँ गर्मी गर्मी नै छ, हल्का हल्का चाहिँ हावा चलिरहेछ, तर पनि एकदम गर्मी नै छ क्या, पुरा पसिनै पसिना आइरहेछ। तर अब हल्का हल्का अलिअलि गर्दै हावा चल्दैछ, अब एकछिनपछि अलिक शीतल हुन्छ होला। अहिले चाहिँ ठ्याक्कै 8:35 भइसकेको छ होइन, अनि अहिले चाहिँ हल्का हावा चल्दैछ है, एकदम हावा सरर आउँदैछ अहिले चाहिँ, हल्का शीतल शीतल हुँदैछ। अघि चाहिँ एकदमै धेरै गर्मी थियो, अहिले चाहिँ शीतल हुँदैछ, बिस्तारै बिस्तारै हावा चल्दैछ।
My father told me I was born to run. Long way from home, he never doubt his son. Don't coming back until your dreams come true. But I pray for you, be always by your side. Now I've been many places all these years. I used to cry over night, but now I'm
so यो हाम्रो डिम्याक्स सिनेमा हल, मान्छेहरू त्यति आएको छैन रहेछ यार। कुनै हिन्दी मुभी, साउथ मुभीहरू लाग्यो भने होइन, यहाँदेखि यो पुरै भरिएको हुन्छ क्या, यहाँदेखि ऊ परसम्म सबै यो पुरै पार्किङै भरिएको हुन्छ क्या। यो साइडमा यता माथितिर पनि पुरै यो पार्किङ एरिया नै भरेको हुन्छ क्या। अहिले अब 8 कति बज्यो भने नि, अहिले भनेको 8:50 भयो होइन। अहिले अब 8 बजीको सो त चलिरहेछ नि त, 7:30को सो पनि सकिएको छैन, 8 बजीको चलिरहेछ, तर पनि मान्छेहरू छैन रहेछ क्या, त्यति मान्छेहरू त्यति आएकै छैन। अनि हेरौँ कुन कुन मुभी चल्दै रहेछ हेर्नुपर्छ है। यो चल्दैछ है अहिले चाहिँ फर्की फर्की अनमोल केसीको, अनि अर्को चल्दैछ यो के हो पूजा कार्की। यिनीहरू हो चल्दै गरेको मुभीहरू भनेको होइन। यो के हो बोक्सीको घर, यो अस्ति चलिसक्यो होइन। अहिले चल्दै गरेको भनेको चाहिँ त्यो फर्की फर्की र अनि यो हो क्या पूजा कार्की भन्ने दुइटा चाहिँ अहिले चलिरहेछ। यो चल्दैछ है दयाहाङ राईको। अब यो हाम्रो दयाहाङ राईको चाहिँ कहिले चल्छ भने जेठ, यो नेपाली आउँदैन यार मलाई, जेठ कति हो यो, 29 हो कि 25 हो, 7 जुनमा चल्दैछ है हाम्रो दयाहाङ राईको चाहिँ गाउँ आएको बाटो भन्ने मुभी चल्दैछ है। यो चाहिँ हेर्न आउनुपर्ने हुन्छ दयाहाङ राईको चाहिँ। सो म चाहिँ अहिले रुमतिर फर्किँदैछु है, अब फर्केको है म चाहिँ रुम। सो अब रुममा गएर सुत्नुपर्ने हुन्छ, 9:15 भइसक्यो है। सो गुड नाइट है सबैजनालाई।